मानव अधिकारका धेरै तत्त्वहरू हाम्रो मौलिक हकमा ट्रान्सलेट भएको छ। अब कार्यान्वयनको समस्या चाहिँ छ। अब त्यो बिस्तारै बिस्तारै यस्तै आन्दोलनको स्वरूप, सरकार पनि प्रजातान्त्रिक हो, बहुमत प्राप्त सरकार हो। अब यो सङ्कटकालीन अवस्था पनि छैन। त्यसमा मलाई लाग्छ हामी सबैले प्रयास गऱ्यौँ भने सुधार उन्मुख चाहिँ हुन्छ र सन्तोष गर्ने अवस्था चाहिँ छैन। त्यो सबभन्दा ठुलो चुनौती यसका सिफारिसहरू कार्यान्वयन, यो चुनौती पहिलेदेखि थियो, अहिले पनि छ र बार बार हामीले नेपाल सरकारमा जोर हुन्छ भनिरहेछौँ कि राष्ट्रिय मानव अधिकार आयोगका सिफारिसहरू पूर्णतया कार्यान्वयन हुनुपर्छ। त्यसले सरकारकै छवि उज्जवल पार्दछ, किनभने राष्ट्रिय मानव अधिकार आयोग चाहिँ सिफारिसकर्ता मात्रै हो, कार्यान्वयनको जिम्मा सरकारको छ। र मैले बार बार भन्ने गर्छु कि मानव अधिकारको प्रत्याभूति सरकारले गर्छ। सरकार सबल रूपमा अगाडि आयो भने मानव अधिकार बहाली हुन्छ, सरकार ढुलमुल रूपमा बस्यो भने हाम्रो खालि डिमान्ड मात्रै हुन्छ। त्यस कारण सरकारले नै यो कुरो प्रक्षेपण गर्नुपर्छ कि ऊ मानव अधिकारप्रति प्रतिबद्ध छ। सिद्धान्ततः त प्रतिबद्ध सरकार हो, तर कार्यान्वयनमा देखाउन सक्नुपर्दछ। र अहिले हाम्रो भनौँ व्यवस्था सुधार ठुलो एउटा फड्को मार्यो। हामी केन्द्रीकृत सत्ताबाट विकेन्द्रीकृत भइरहेछौँ, तर त्यस अनुसारको हाम्रो भावना, हाम्रो मनोविज्ञान परिवर्तन चाहिँ भएको छ। बार बार अन्तर्राष्ट्रिय जगतले पनि खबरदारी गरिरहेछ र सौभाग्यवश नेपाल अन्तर्राष्ट्रिय जगतमा मानव अधिकार काउन्सिलको मेम्बर सुद्धा भयो हुँदा नेपालबाट अपेक्षा के गरिन्छ भने यसले मानव अधिकारको सवालमा दह्रोसितो उभिन्छ, जुन भूमिका हामीले सन्तोषजनक रूपमा निर्वाह गर्न सकेका छौँ।
मानव अधिकारको अवस्था अलि चिन्ताजनक नै देखिएको छ। दिनदिनै हिंसात्मक घटनाहरू, महिला हिंसाको कुराहरू बढिरहेको हामी देख्छौँ, विशेष न्युजमा पनि आइरहेको छ। त्यस सन्दर्भमा अहिले मानव अधिकार महाभेला आयोजना गरेका छौँ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस विशेषतः समानता, न्याय र मानव मर्यादालाई जुटाउँ भन्ने मूल अभिप्रायका साथ संसारभरि अहिले 70औँ मानव अधिकार दिवस मनाइरहेका छौँ। हामी सम्पूर्ण नेपाली नागरिक अभियन्ताहरू, मानवाधिकार कर्मीहरू र सामाजिक नागरिक सङ्गठनहरू अब यस्ता खालको मानव अधिकारलाई प्रत्याभूत गर्ने र दण्डहीनताको अन्त्य गर्ने र संविधान प्रदत्त मानव अधिकारलाई ग्यारेन्टीको लागि हामी एकताबद्ध भएका छौँ। अब हामी यो सन्देश दिन चाहन्छौँ कि अब मानव अधिकारको ग्यारेन्टीको लागि सम्पूर्ण नागरिक सङ्गठनहरू, सम्पूर्ण नागरिक अभियन्ताहरू एक छौँ र अब हामी एक भएर अगाडि बढ्छौँ। यो हामी दबाब सिर्जना गर्छौँ।
मानव अधिकार हनन गर्ने कुरा, महिला अधिकार हनन गर्ने कुरा, बलात्कार र हत्याको कुरा धेरै चलेको छ र ती अपराधीहरूलाई अपराध हो भनेर अपराधको चाहिँ कठघरामा ल्याउने काम भइरहेको छैन। त्यो चाहिँ सरकारले चाँडो ल्याओस् भन्ने लाग्छ र अब नारामा मानव अधिकार, व्यवहारमा पनि त्यो मानव अधिकार चाहिँ लागू गर्नुपर्छ। र यो चाहिँ त अब मानव अधिकार, महिला अधिकार भनेर नै हो, त्यसलाई चाहिँ सरकारले पनि कार्यान्वयन गरोस् भन्ने कुराबाट हो।